So guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। गुड मर्निङ है। आज छ 22 गते। आज हाम्रो कलेज लाग्नेवाला थियो तर हाम्रो कलेज लागेको छैन। हेर्नुहोस्, 5 सेकेन्डमा मलाई पुरा इन्फर्मेसन भनिदिएँ मैले। ट्यालेन्ट अफ भ्लगर गाइज। अनि त्यसपछि आज एउटा दाइ भन्दै थियो कि मतलब बाइक लिनु छ भनेर दायाँ बायाँ भन्दै थियो। अब त्यो फोन सोन गर्छ कि गर्दैन त्यो थाहा भएन है। बजाजको बाइक निकाल्छु भन्दै थियो, समथिङ पल्सर 160 भन्दै थियो, नै पल्सर NS 160 भन्दै थियो। मैले दाइ पल्सर NS 160 मैले फेरि हल्का फुल्का बुझेँ, खासै राम्रो लागेन मलाई पल्सर NS 160। पछि मैले भनेँ कि पल्सर 150 ले भने डबल सकरवाला है। एक त पाहाडतिर के हुन्छ भनेपछि सिङ्गल सकर थोडा बहुत हल्का उस्तो त हुन त के हुँदैन र, बट मजबुत भनेको गाइज डबल सकर भनेको डबल सकर नै हुन्छ, जस्तो जे भए पनि। बरु पातलो पातलो डबल सकर होस्, मोटो सिङ्गल सकर होस्, पातलो पातलो डबल सिङ्गल पातलो पातलो डबल सकरले राम्रो काम गर्छ जस्तो लाग्छ मलाई है, हल्का फुल्का। तर मोटोवाला पनि राम्रो चाहिँ राम्रो हुन्छ, तर कम्पेयर गर्दा हल्का काहीँ न काहीँ हल्का अगाडि बढिहाल्छ डबल सकर भनेपछि सिङ्गलभन्दा। सो त्यही हो। अब त्यो मलाई फोन गर्छु भन्दै थियो, अब एकछिन भर्खर उठ्यो, त्यसपछि अब नास्ता सास्ता खाने, त्यसपछि घर कोही छैन, हल्का फुल्का के छ कामसाम दायाँ बायाँ तलमाथि गर्नुपर्छ, अनि जानुपर्छ बजाज सोरुम, थोडा बहुत च्याउ छ के गर्ने दाइले भनेर जानु पऱ्यो है। सो गाइज, यिनीहरू छुने चोर खेल्दै थियो, मतलब बच्चाहरू लुक्ने चोर खेल्दै थिए। मैले मेरो छोरालाई कहाँ लुकाएर थाहा छ, ऊ यसले खोजिहाल्यो, मैले यसलाई कहाँ लुकाएर थाहा छ, उता छज्जामा लुकाइदिएँ। कस्तरी अब ए टाउको तल खस्ने होस्, त्यहीँ बस, मर्ने होस् नि, फेरि हाम फाल्नु होइन, अब त्यहीँ बस राख्दा तल भात साथ त्यहीँ दिउँला। हँ किन अब तँलाई तल को निकाल्ने हो? यहाँ हेर, अब तँलाई तल को निकाल्ने हो? कस्तो अब अड्कियो त्यहाँ त। के गर्दै भयो यिनीहरू, उ गर्दै भयो के भन्छन् त्यो, मतलब सानोलाई लुक भन्ने, मतलब सानो खोज्ने यो लुक्ने भन्ने। अब मैले यसलाई यता लुकाइदिएँ, अझ आफै बोल्ने भयो म यहाँ छु भनेर। सो गाइज, म अब यसलाई निकाल्न गइरहेको छु, जसरी मैले राखेको थिएँ त्यसरीलाई यता यसरी हामी यसमा हल्का दूरबाट
अलि उताबाट गर।
ल ल त्यहीँ बस्छ।
काका आउँछ, काका हजुरलाई फेरि तल
सो गाइज, यसलाई निकाल्ने मिसन सक्सेसफुल भएको छैन। एकछिनमा अब यसलाई निकाल्नेछौँ हामीहरू बिस्तारै बिस्तारै।
हजुर
म पनि पागल हो यार, त्यहाँ किन राखेँ होला मैले यार।
ओके ओके सिधै सज्जन पठा।
बस
ल जाउँ।
ल्याङ्गे हुन लागेको छ मेरो
ल ल
खुट्टा खुट्टा पोल्छ तेरो खुट्टा। ल
ल
ल राख यार,
त्यो
छोडे छोडे छोडे
ल सानी आयो ल ल आयो ल।
छोडे छोडे छोडे
ए मु फसे, ए मु फसे, एक्लै उतार्यो।
ल जाने हो कि जाने हो?
ए मु कसे उत्रियो?
बाबु बाबु ए
मु मथि जाऊ। ए सुशीललाई
अलि आउँछु म उद्धार गर्छु, जान्छु
छोड तल राख न, चुप चुप नगर्न,
सुशीललाई मु ल्यान्टर गया।
ल हाल्छु हाल।
मजाक नगर त्यहाँ बच्चा सातो नि विजयलाई पनि आवाज पुरै स्ट्रङ भोइस।
सो गाइज, मैले यसलाई उद्धार गरिसकेको छु। ऊ त्यसले हेल्प गरेको छ मलाई नेपाली सेनाले उद्धार गर्ने अट्किएको छ।
ला म पुसअप। ए हात हात थाकेर छुट्टो ल, मुखमा लागल हो पुरै।
देखि योगा दियो।
सो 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 गाइज, कुराकानी के छ भनेपछि अहिले भर्खर चाहिँ म दाइ थियो बाइक किन्नेवाला भन्दै थियो, त्यसले कल गरिसकेको छ। अब एकछिन त्यसमा धाउनु पर्ने है, एकछिन यहाँ पुगौँ, दायाँ बायाँ के छ तलमाथि भनेर बुझौँ है। भर्खर गाइज त्यसले मलाई तिनचोटि कल गरेको थियो, अनि त्यसपछि म नुहाउनु लागेको थिएँ, रिसिभ गर्न पाएन, फेरि अहिले कल ब्याक गरेको थिएँ। यहीँ छ अरे यामाहामा छ भन्दा सायद बजाज किन्छु भन्दै थियो, तर ऊ यामाहामा छ, सायद उसलाई यामाहाको कुनै बाइक राम्रो लाग्यो होला है। एकछिन जाउँ त्यहाँतिर, कस्तो हुन्छ हेरौँ। के भन्नु यार म यार, अब यार के भन्नु, भर्खर अझै फोन गरेर त्यसले मलाई भने म टिभीएस सोरुममा छु। अब टिभीएसमा रहेछ नि, कस्तो के छ कस्तो छ भने टिभीएसमा छ, त्यसपछि बुझौँ है टिभीएसतिर कस्तो हुन्छ के हुन्छ भनेर। जाउँ यार, ढिलो भयो ढिलो भयो ढिलो भयो ढिलो भयो।
पुन्टु। सो गाइज हेर्नुहोस् यहाँ हुँदैछ कुराकानी को बाइक किन्ने भनेर। डिसिजन लिन गाह्रो छ गाइज। यहाँ आएपछि सबै बाइक राम्रै लाग्छन्, स्कुटी एन्ड एन्टर्कहरू छँदैछन्। हेरौँ अब को लिन्छ भनेर। सो गाइज हामीहरू खासमा टिभीएस किन्ने प्लान थियो बाइक, बट त्यो किनेन। बट अहिले बजाजमा जान लागेको छौँ। अब हेरौँ है के हुन्छ कस्तो हुन्छ भनेर। बजाजमा मन परेपछि किनिन्छ 150, हेरौँ के हुन्छ। सो गाइज हामी यहाँ बजाज सोरुममा बाइक हेर्दै थियौँ, यिनी छन् बाइकहरू, मान्छे त छन् बाइक किन्ने होला। अब दाइको मन यो बाइक परेको छ डिस्कभर, पहिला यो चलाएको अरे, यो छोडिसक्यो, यो धोइसक्यो, अब यसमा आइसकेको छ मान्छे।
सानो सानोमा
150देखि 125मा झरिसकेको छ। अर्कोचोटि यो किन्ने छ गाइज, यो प्लाटिना 100 सिसीको।
35।
बिस्तारै बिस्तारै मलाई जति उमेर घटेको तति सिसी घट्दै जाने त हो, मतलब उमेर बढ्दै सिसी घट्दै।
सिसी घट्यो, सिसो घट्यो उमेर।
किनकि अब जति मान्छे बुढो भयो उति पावर कम हुन्छ हातमा ज्यानमा।
ल बिना म चिर काट्छु।
यो नयाँ मोडल रहेछ आजकल होइन,
अँ यो त उसको हो, के भन्छन् गाइस हेर्नुहोस्, यो छ नयाँ मोडल, यो उसमा हो सायद अफरोडमा।
अपलोड योभन्दा पनि A1 colour दामी ग्रिन।
अँ हल्का हेर्नु न सकर को होला ए अँ है टल्किन लागेको छ पुरै। हेर्नुहोस् गाइस यस्ता छन् यहाँ अब बजाज नयाँ, यो लेटेस्ट मोडल है, यो एकदम लेटेस्टवाला मोडल हो। सो गाइस हामीहरू बजाजको सोरुमदेखि निस्किसकेका छौँ। अहिले छ हामीहरू हिरोको सोरुममा है। अब यहाँ यो मान्छेलाई के मनपर्छ हेरौँ, टिभीएसमा गएँ, बजाजमा गएँ, अब यहाँ के मनपर्छ हेरौँ। यो छ बजाज सरी हिरोको showroom. So this is the Hero showroom छ बर्मदेवको अगाडि है। सर
6 हो है। यसमा हाम्रो यो मोबाइल चार्जिङ सिस्टम छ, सेमी डिजिटल मिटर छ। अब उसको भन्दा अपडेट यो
सबै सोरुमको बनाउनु
हाम्रो दसैँ तिहारको स्क्रेच कुपन छ। मिनिमम 8000 तपाईँको पर्ने नै हो। 8000देखि 5 लाखसम्मको स्क्रेच कुपन हो। 8000 स्योर सर्ट हो। हजुरलाई स्क्रेच गर्दाखेरि नै 8000 त मिनिमम पर्ने हो, त्योभन्दा बढी अब नसिबमा कति
कम्तीमा 8 त आउने भयो, 8 त सोचेरै भन्नु।
मिनिमम।
गाइज हामीहरू यहाँ महेन्द्रनगरको सबै सोरुममा धाइसकेका छौँ, हामी थाकिसकेका छौँ। हेर्नुहोस् गाइज फर्स्ट यो यसले यो मान्छेले एक मान्छेलाई बोलाएको थियो, त्यसपछि 2 भए, 2 पछि 3 भए, 3 पछि 4 भए, 4 पछि 5 पुगेको छ। एक बाइक किन्न 5 जना छौँ गाइज, हेर सक्सेस हुन्छ कि हुँदैन। So guys re-entering in the Bajaj showroom
अब सिधै सिधै उहाँ छ, अब सिधै जानु।
सिधै।
त्यो बाइक हामीलाई मन परेको छ, होला।
ल भनिदिनुहोस् त भिनाजु, को होला देखाइदिनुहोस् त शुभारम्भ।
यो मन परेको छ।
ल सिम्पल, तपाईँलाई मन परेको छ कि छैन? ल डन। अब के गर्ने न, यसको आँखामा पट्टी पट्टी बाँध्नुहोस्, स्योर गराउनुहोस्। सो हाम्रो यहाँ बाइक रेडी सेडी हुन लागेको छ। यहाँ बाइक ओनर यहाँ छ गाइज, बाइक किन्ने मान्छे। त्यसपछि लास्ट गाइज फाइनल्ली जे होस् यसले अझै मन चेन्ज गरेन है, फिक्स भयो अरे
दोस्रो राउन्डमा पनि यहीँ पुग्यो।
दोस्रो राउन्ड है गाइज। यो बाइक बबाल लाग्यो यार मलाई यार।
सन्जु लास्ट डिसिजनमा
सो गाइज मान्छे यो छ, यसलाई ध्यानले हेर्नुहोस्, यो मुख छ गाइज यसको। यो बाइक यो सायद यसले कति भन्नु अब समथिङ 8 10 दसौँ हो कि 8औँ बाइक हो गाइज यो हेर्नु लाग्यो। लास्टमा यो गाई बाइक फिक्स भयो। हुन ठिकै हो, गाडी किन्दाखेरि मान्छेले सोचेर सम्झेर मन परेको किन्नुपर्छ। लुक हेर्नु यहाँ ड्युक छ यार, ड्युक मा भिनाजु यो यस्तो ड्युक सुक जस्तो देख्न लाग्यो कि नै अगाडिबाट। सो गाइज हाम्रो घरमा एउटा नयाँ घोडा आइसकेको छ, घोडा यो छ गाइज हेर्नुहोस्। साथी हेर बेटा, तेरा दोस्त आ गया, तेरा छोटा भाइ आ गया, छोटा भाइ। गाइज हामीले मैले यो टेस्ट राइड हानिसकेको छु है, यो मैले टेस्ट राइड हानिसकेको छु। ब्रेक थिएन पछाडिको, ब्रेक बनाएँ। अब कुपनको पालो छ,
कुपन खोलो, कुपन खोलो।
कुपन ल भिनाजु आउनु, कुपन हान्नु नि। ल सो गाइज यहाँ टोकन सिस्टम चाहिँ अनलाइन रहेछ है। अब अनलाइनमा कति पर्छ हाम्रो दाइको भाग्यमा हेरौँ है। भयो भयो, अब देखाउनु मेरो सकिहाल्ने पालो, अब देखाउनु।
ल
यिनी गाइज हाम्रा बाइकका अनर
दुइटै दाइ भाइको ल सेम।
दाइ भाइको बाइक निस्किसकेको छ एउटा।
लगभग ठ्याक्कै मेरो लगभग 2 साल भयो निकाल्ने थाहा छ नि।
दुईटा बाइक निक्लिसकेको छ यो सोरुमबाट।
मैले पनि असोजमा निकालेँ हो, असोज 28 गते, ठ्याक्कै 2 वर्ष भयो।
यसपछि पालो यहाँको हो फेरि भिनाजुको। ल यहाँ पनि निकल्छ यसपछि
बिस्तारै बिस्तारै
रेडी छ।
बिस्तारै।
ऊ त्यस्तो
मैले नि बजाजको अटो
गेम खेल्नु र कुपन स्क्र्याच गर्नु बाँकी छ। हेरौँ गाइज, के त फ्रीमा पो आउँछ कि स्वाट हो कि नै छ कि नै आशा भरोसा, हल्का
तयारी हुँदैछ।
फुल छ।
मन हल्का बलियो गर, फ्री लग्ने फ्री।
क्लिक गरन्ज्या ऊ हुने ब्याक हान्ने, ठिक छ। बिस्तारै हुन्छ होइन, बोलिङ एकदम बिस्तारै गराउँछ, तसो हतारिनु पर्ने केही नै छैन, मजाले खेल, ठिक छ नि, बुझ्यो नि?
गोल डट नलगोस्।
विकेट नै जान्नु, क्याच आउट नै हुने, विकेट जान्छ या बस विकेट जाने।
मै खेल्नु भयो।
खेल्नु।
यो 100%।
सो गाइज हाम्रो भिन्न जाँदैछन्, ऊ हान्यो 2।
2 2
2 2
कति बल भयो?
3
ए छक्क लगा 1, 10 रन भयो गाइज।
चौका 1।
10 रन भयो 8000।
यस च्याम्पियन च्याम्पियन।
8000 ल 10 रन।
1000 यहाँ डिस्काउन्ट भइसकेको छ।
राम्रो हान्यो रहेछ त, राम्रो हान्यो।
टोटल 8 हो है। ए सो हामीको 7000 कुपनबाट आएको थियो, अनि त्यसपछि 10 रन हानेर 1000 डिस्काउन्ट आयो। यदि तपाईँहरू पनि यस्तै चाहनुहुन्छ भनेपछि आउनुहोस् बजाज सोरुममा। सो गाइज यो थियो हामीहरूको लग्ने फर्स्ट लग्ने bike. Sorry dude, you are not in our luck. केही छैन, कसैको लकमा होला, जाला उसको हातमा बाइक। यता हाम्रो आइसक्यो guys, 1 piece and second piece. Stand stand stand, रोक त रोक त रोक त रोक त रोक त, क्लोज हान त, क्लोज हान्न।
क्लोज त केही छैन।
सिस्टम छ यसमा भने स्ट्यान्डको चेक गऱ्यो कि सेन्सर छ के भने त, यसमा पनि सेन्सर पो रहेछ गाइज। त्यसलाई के नभन्नु स्ट्यान्डको बारेमा, स्ट्यान्ड थाहा पाउनु रहेछ कि नै। गियर हान्छ बन्द हुन्छ गाडी, यहाँ गियर हान्छ गाडी बन्द हुन्छ, उसले स्ट्यान्ड तलसम्म थाहा छैन। ए तल तल किन बन्द हुन लाग्यो त?
के खराब रहेछ यार यो
के पो खराब यो? खै अझ ल रि
वान मोर
ल ल, किन हो बाइक बन्द हुन लाग्यो?
क्लोज त जब्बर नै हट्छु होइन, क्लोज जब्बर न्युटन नै हाल्नु हो।
टाइट छ? अँ गियर हान गियर हान गियर हान, किन हो गाडी बन्द हुन लाग्यो यार यो यार? हँदै के हुन लागेको छ?
त्यही त भने खै
सो गाइज यहाँ हाम्रो के हो गाइज, दशा लागिसक्यो। उसलाई थाहा छैन फेरि स्ट्यान्ड तल छ भनेर। ल
बाइक चलाउनु
स्ट्यान्ड माथि गर्दा यार, स्ट्यान्ड तल भए चल्ने होइन।
अहिलेको गाडीमा सब यही मोडल छ, तर
सेन्सर हो सेन्सर,
त्यही हामीलाई थाहा छ र
हामीले हल्का प्र्याङ्क गरेको क्या, हल्का थाहा पाउनु रहेछ कि भनेर।
मलाई त्यही त।
अहिलेको नयाँ मोडल गाडीहरूमा त्यही हो।
सेन्सर हो पनि। हेलो हेलो, यो गाडी 4 लाखको,
हेलो, गाडी 4 लाखको हो।
4 लाख, यहाँ 4 लाखको गाडी आइसकेको छ।
अब पुजसलाई घरमा गएर टिका सिका लगाउनु भने घरमा।
सो गाइज अब हामी जाँदैछौँ घरतिर है। यहाँ घरतिर पुग्न लाग्यो, मलाई आफ्नो घर होइन, मतलब दिदीको घर जान लागेको छौँ। सो अब भेटौँला, ठिक छ। यो भ्लगमा यति नै। बाइक चाहिँ किनियो है, उता बाइक छ अगाडि बाइक, थोडा बहुत नाइट राइड भइयो। अब भेटौँला भोलिको भ्लगमा। हस्, टाटा, बाई बाई।